नमस्कार अनि गुड मर्निङ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एमएस ब्लग केबिजीमा फेरि पनि स्वागत गर्दै हेर्नुहोस् है साथीहरू। हिजो पूजाको प्रिपेरेसन हेर्नुभयो, आज चाहिँ पूजा छ है घरमा। अन्त यहाँ सेलरोटीको प्रिपेरेसन हुँदैछ यहाँनिर हेर्नुहोस् है। यहाँ चाहिँ सेलरोटी चामलको पिठो, आँटा, सुजी, सोप, घिउ, अब दुध हालेर यहाँ चिनी पनि हालेर मुस्दैछु, यहाँ रेडी गर्दैछु, हेर्दै जानुहोस् है। अन्त यहाँनिर सब्जीहरू चेलालेलेले भइरहेको छ। मेरो छोरा यहाँ ब्राह्मण जस्तो भइरहेछ, खै देखाउनु पर्ने यसलाई। मेरो छोरा एकदम ब्राह्मण भेषमा सजाउ भएर बसिरहेछ। अनि हामी पूजाको रेडी गर्दैछौँ। आज दिनभरि बनिरहनु होला, के के हुन्छ है तपाईँहरू हेरेर बस्नु होला, भिडियोलाई लाइक गर्नु होला, मन पर्यो भने सेयर पनि गर्नु होला साथीहरू। अब यहाँ चाहिँ म चाहिँ एकदम भ्याइ नभए भइरहेको छु है त। काँडेदार सेलरोटी हजुरहरूलाई भरे राख्नेछु। अनि मेरो भिडियो मार्फत तपाईँहरूले प्रसाद हेर्नु होला, प्रसाद पठाउनु चाहिँ सकिएन, प्रसाद चाहिँ हेर्नु होला। यहाँ हेर्नुहोस् है, सेलरोटीको यहाँनिर प्रिपेयर हुँदैछ है, एकदम दामी हुँदैछ, घिउ सिउ हालेर दुधमै मुसेको। अब अहिले भरे कस्तो हुन्छ है, फेरि सेलरोटी त कस्तो हुन्छ भने कसले पकाएको पो भन्ने हुन्छ त, पकाउनेलाई दोष जान्छ, बनाउनेलाई खासै बनाउनेले ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ यो दाउन मिलाउने भन्छ नि, यो दाउन मिलाउनेले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तर बिचरा अहिले पकाउनेलाई कसले पकाएको भन्छ, रोटी बिग्रियो भने यो अब्जसे काम हो।
भयो यत्तिको पानी यत्तिकै यतिकै राखिदिनु ल, उसले मिलाउँछ।
डरलाग्दो गरेर मुसे मैले दुईटा हातले। हेर्नुहोस् है, देखाउँदै जान्छु है तपाईँहरूलाई के के हुने हो।
खिच्दैछु त।
ए र साथीहरू, अब सेलरोटीको प्रिपेरेसन त देखाएँ कि तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, अब म यो चढाउने यहाँनिर पकाउँदैछु। यो चाहिँ एकदम घिउमा शुद्ध हेर्न सक्नुहुन्छ, यो चाहिँ घिउको रोटी, यो चाहिँ चढाउने। अब खाने चाहिँ अहिले अलगै पकाउनु पर्छ है, एकजना दिदीलाई भनेको छु। र यो चाहिँ चढाउनेको लागि एकदम देशी गाईको घिमा बनिँदैछ है सेलरोटी। हेर्नुहोस् है, एकदम दामी। तर गोलो गोलो चाहिँ बनिएन आज पनि, किन कराईले गर्दाखेरि होला, सधैँ त म ताईमा पकाउँथेँ, त्यही कारण गोलो बनिएन। एकदम व्यस्त। हेर्नुहोस् चिनीले कस्तो डरलाग्दो फ्याँक्दैछ। मुस्किल छ साथीहरू, जिन्दगी कडा छ कडा। जयपुर र दिल्लीमा घुमेको जस्तो नहुँदो रहेछ।
गरुड गजाधर जय गम्भीर गोदावरी गन्धर्व ग्रह गोप गोकुल गुणा कुर्वन्तु नो मङ्गलम्। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ॐ तदेव लम्ब्यं रुचिरां नवां नमां तदेव देवा।
भरे याद गरेर सबै चढाइदिनु नि, उयो राखिदिनु, तिमीलाई पनि तिमीलाई सबै चढाइदिनु ल, उहाँ राख्नु, उनीहरू कुनामा लाग्छ कि सबै याद गरेर चढाइदिनु ल, सबै चढाइदिनु ल।
हुन्छ हुन्छ। ए उ त्यो पोखिन्छ, टिका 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 टिका। ल अब भाइ यहाँ चढाउ। हरि ओम। अब त्यति भइसकेपछि सेतो फुल लिएर भगवान शङ्कर भगवानको प्रार्थना दिनु।
भरे स्पेस भएर सक्यो तपाईँहरूलाई।
हरि ओम। शिव हरि शिव राम सखे प्रभु त्रिविध ताप निवारण हे विभो अजजनी जनेश्वर यादव पाहि मां शिव हरि विजयां कुरु मे वरम। ओम नमः शिवाय। आह्वान गर्नु, ओम नमः शिवाय भन्नु। ओम नमः शिवाय। आसनम समर्पयामि। कुशको टुक्रा दिनु। ओम नमः शिवाय।
हजुर
तर साइड चाहिँ एउटै होस् ल, यसरी
हजुर, अब राइने पर्दै पाल्नु त परिहाल्यो नि।
लामो पारेको
बस
के को राइनी कुरा गर्नुहुन्छ, आजकल सबै पाल्ने खाने हो,
चाहिँ हुन्छ।
खाने त खाइरहेको छ नि त होइन।
धन्यवाद तपाईँलाई, प्रमोसन गरिदिनु भयो, धन्यवाद।
छेत्रीको घरमा आएर राइनी भन्छौ।
अहिले भरे आउँछु ल बहिनी, म ल भाउजू एकछिन जाइहाल्नुहुन्छ होइन, भरे आउनुहुन्छ नि भाउजू नि बिचरा नानीसँग हो।
पर्यो।
धमाधम छ यहाँ चाहिँ, बोल्नु भन्दा पनि यता गली पो सक्यो आज त।
मैले के हो?
तपाईँहरूले पुरा भेटाउनु भयो नि, तीर्थयात्रा गराउनु भयो है, हजुर राम्रो गर्नुभयो।
को यहाँ
मिना भरे आउँछु ल, ल म भरे आउँछु ल, भरे मजाले बस्ने गरेर आउँछु नि ल, घरको सबै निप्ट्याएर आउँछु नि।
हुन्छ काकी, खाना छिटै खाएर आइहाल्नु।
चामचुर के के जिराहरू खुर्सानी यहाँ चाहिँ खतरा छ हाम्रो।
यता पनि खतरा छ है। ल
आम्मामा हेर्नु त, लास्टमा गएर त उहिलेको दाउरै काम लाग्यो।
दाउरा ठिक छ है,
दुनियाँ आधुनिक भयो भने लास्टमा गएर दाउरा काम लाग्यो।
पुरै ठिक छ बहिनी।
लु राख्दै सेलरोटीको।
अब भिस्मलाई नि पक्का बनाइसक्यो है मिनाले, भिस्मलाई नि खिच्नु ओर्नु पक्का बनाइसकेछ
हजुर मैले
मिनाले।
चिया बनाउनु पऱ्यो। अब को को चिया खानुहुन्छ सबै।
त्यस्तो माइन्ड गर्ने खालको छैन हौ, तर पनि क्या पछि सोचेँ नि।
के माग्नु एकछिन एकछिन ननिकाल्नु।
त्यही गीतुहरूले चाहिँ फेरि आयुष त भुलेको, आयुष त लेटेस्ट गुरुजी त आयुष हो नि त कि वैष्णवको। अन्त पछि पो याद भयो मलाई त आयुषलाई त बोलाएको छैन भनेर पछि त भन्नु मन परेन हौ, त्यो विश्वास हुन्छ नि उनीहरूलाई हो।
हजुर
भाउजू आउनु आँट्नु भएको छ, उसको नातिनीले गएर भनेको खुट्टा निस्किनु पाउँदैन बिचरा।
बिचरा हो नि है।
छोराछोरी सकिसक्यो नाता नातिनी
यसरी लस्कर मिलाउँदै राख्नु।
गएर तपाईँ त
हुन्छ आन्टी, अहिले आउनुहुन्छ?
भरे भरे आउँछ हौ। अब गएर पहिला त्यो पूजा गर्छु हो, त्यहाँदेखिको भात पकाउँछु, छ के के कामहरू मेरै छ क्या।
हजुर
कार्टुन छ, कार्टुन
छ होला।
कार्टुनमा ल्यायो भने चाहिँ उयो
तेल त राम्रो भएछ है।
राम्रो भयो। हिजो जस्तो पानीको टेन्सन भयो। निकालिदिन्छु त्यो दुइटै डढिसक्यो। छिटो हाल्नु।
पश्चात् भूमि मधो पुरः। ओम नमो भगवते वासुदेवाय भन्नुपर्छ है त।
वासुदेवाय भन भाइ।
ल अब त्यति भइसकेपछि एउटा दुनामा मधुपर्क भनेको दही घिउ मह मिसाएपछि मधुपर्क हुन्छ। त्यो दुनामा मिसाएर स्नान गराइदिनु भगवानलाई। हरि ओम। पहिला हाल दही घिउ मह।
थमेर
दही खै दही कहाँ छ दही?
त्यहाँ।
हजुर। हरि ओम। दधि छौद्रमिदं यसो चलाएर दधि छौद्रमिदं शुभ्रं कपिलाय सुगन्धितं सुस्वादु मधुरं सौर मधुपर्कं गृहाणभो। औचिष्टप्य ओम। पयः पृथिव्यं पय ओघदेहो पयो दिव्यान्तरिक्षे पयोधाः पयस्वतीः प्रदिशः सन्तु मह्यम्। ओम नमो भगवते वासुदेवाय। अब त्यही दुनामा अलिकति गङ्गाजल लगाऊ। हरि ओम। गङ्गे च यमुने चैव गोदावरी सरस्वती चढाइदियो। नर्मदे सिन्धु कावेरी जलेस्मिन् सान्निधिं कुरु। ओम नमो भगवते वासुदेवाय। अब त्यही दुनामा दही लगाऊ फेरि। हरि ओम। दधि क्राम्बडो अकारिखं जिष्णु रसस्य वाजिनः सुरभिनो मुखाः करतृण आयुगुंहीता रिखत्त। ओम नमो भगवते वासुदेवाय। फेरि गङ्गाजलले चुठाइदिउँ। हरि ओम।
चलाइदेऊ भनेको उसलाई मान्दैन
ओम नमामि गङ्गे तव पाद पङ्कजं भावानुसारेण यथा नराणां मुक्ति च भुक्ति च ददामि नित्यम्। ओम नमो भगवते वासुदेवाय। अब त्यही दुनामा अलिकति घिउ लगाउनु। नवला श्रेयसो भिखिञ्चामि अश्विनी कुमाराभ्यं स्वाहा। अथ नवग्रह। अब नवग्रह शान्ति होस् भनेर है ल। ओम आकृष्णेन सावर्तमानो निवेश निवृतं वर्तञ्च हिरण्येन सवितारथनदेव जातृवानान् सूर्याय स्वाहा। इमं देवा सपत्नकुं सुबुद्धं महते छत्राय महते ज्येष्ठाय महते जनराजाय सोमस्माकं रमणानागुं राजाौ सोमाय स्वाहा। अग्निमूर्त्वा देव ककुत्पति पृथिव्यमयमपागुं रेतागुं सिजिन्वति भौमाय स्वाहा। उद्भुतस्य अग्नि प्रतिजागृहीत्वं विष्टे पृथे सगुं सित्यथा मयं च अस्मिन् सदस्ते अधितरस्मिन् विश्वे देवा यजमानासि दत्त ओम बुधाय स्वाहा। ओम बृहस्पति जद ज्वार्यति मतिभाति क्रतो मजन्ये खोजति दयसरित प्रजा ततस्मा शूद्रविडन्दे चित्रं बृहस्पतये स्वाहा। अन्नात् परिसुदुरसं रमणाभ्यापि वस्त्रं पय सोमं प्रजापतिरितन शतमिन्द्रियं विपानकं शुक्रमन्दसेन्द्रियसेन्द्रियाय मृदं पयोमृतं मधुं शुक्राय स्वाहा। सन्नो देवीर्विष्ठया पो भवन्तु पितये संजुर विश्रवन्तु न शनिश्चराय स्वाहा। कया नक्षत्रावदुति सदा वृतसखा कया शिष्टया वृता रहावे स्वाहा। ओम इदगुं हविः प्रजननं मे अस्तु दशवीरघुं सर्वगणगुं सुस्तये।
बिस्तारै
आत्मा शनि प्रजा शनि पशु शनि लोक सन्य भय शनि अग्निं प्रजां बहुलां वे करोत्पन्नं पयोरेतो अस्मासु धत्ता।
हात टेकेर हुँदैन, हात टेक्नु हुँदैन।
उठौँ। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवां भवानी सहितं नमामि। ॐ जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती एक दंत दयावंत चार भुजाधारी, माथे ऊपर तिलक सोए मुसे की सवारी। पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुवन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा। अंधे को आँख देता कोढ़िन को काया, बाजन को पुत्र देता निर्धन को माया। सूर श्याम शरण आए सफल कीज सेवा, सर्व कार्य सिद्धि करो गणपति देवा। जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा। माता गौरी पार्वती पिता महादेवा। ओम जय शिव ओंकार स्वामी हर शिव ओंकार। ब्रह्मा विष्णु सदा शिव भोले भोलेनाथ महादेव। अर्धाङ्गी धारा। ओम हर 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 महादेव। ओम जय।
र साथीहरू हजुरहरूलाई यहाँनिर प्रसाद वितरण गरेको के के गरेको चाहिँ मैले देखाउन सकिनँ, किनभने म अलिकति व्यस्त भएँ। र आजको हाम्रो पूजा विधि चाहिँ सक्यो है। अनि तपाईँहरूले देखिहाल्नुभयो सेलरोटी है, अनि अरू सबै चिज के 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 सब्जीहरू अचार के के पकाएको चाहिँ मैले तपाईँहरूलाई देखाउन सकिनँ, किनभने तपाईँहरू सबैलाई थाहै छ पूजाको दिन एकदमै बेसी व्यस्त हुन्छ र दुई चार घर वरिपरि बोलाउँदाखेरि त झन् साह्रो घरको मान्छे यति साह्रो बेसी बेसी व्यस्त भइन्छ र त्यो कारणले गर्दा राख्न सकिनँ सबै कुरा। र आशा छ तपाईँहरूले भिडियो मन पराइदिनु भयो भनेर। अनि जसले पनि मेरो भिडियोलाई हेरिदिनु भयो उहाँहरू सबैलाई आन्तरिक हृदयबाट धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। अनि म अन्तमा के भन्न चाहन्छु भने अस्ति हामी धेरै दिन मन्दिरहरू तीर्थहरू घुमेर आएका थियौँ, तपाईँले भिडियो मार्फत देख्नुभयो। र त्यसको एउटा सानो प्रायश्चित पूजा चाहिँ घरमा राखिएको थियौँ। सत्यनारायण भगवानको पूजा गरेर यसो वरिपरि एक दुई घर हाम्रो छिमेकीहरूलाई बोलाएको थियौँ। र यसै विषयमा पूजाको विषयमा भन्नुपर्दा चाहिँ है, अब भिडियो हेरिसकेपछि के को पूजा होला भन्ने त हुन्छ हुन्छ। र हामीले चाहिँ यो भन्दाखेरि चाहिँ तीर्थे भोज भनेर पनि भनिन्छ है नि हाम्रो साधारण भाषामा, र यही नै गरेको थियौँ। हुनु त अस्ति नै हामीले एकपल्ट सिलगढीमा गरिसकेको, दिल्लीमा पनि घरमा आएर गरेको, तर आफू बस्ने ठाउँमा चाहिँ आएर पूजा गरेको थिएनौँ र पूजासुजा गरेर आज सम्पन्न गर्यो। र आशा छ तपाईँहरूलाई भिडियो मनपर्छ होला। यति भन्दै आजको भिडियोबाट बिदा लिँदैछु। सबैजनालाई गुड नाइट भन्न चाहन्छु, किनभने शुभरात्रि भन्दै राति भइसकेको छ र फेरि यस्तो यस्तो भिडियोहरू लिएर हजुरहरू समक्ष आउने नै छु। त्यतिन्जेलसम्मको लागि सबैजना सुस्वास्थ्य भएर बस्नुहोला। शुभरात्रि,